Hello and welcome everyone to our Mero School platform. आज हामी यस भिडियोमा कम्पलसरी म्याथ क्लास 10 को प्रोबाबिलिटी च्याप्टर पढ्न जाँदैछौँ र यो च्याप्टर सुरु गरौँ हामी प्रोबाबिलिटीको डेफिनेसनबाट। Probability is a number that reflects the chance that a particular event is likely to happen. So probability भनेको चाहिँ कुनै एउटा इभेन्ट अथवा घटना चाहिँ हुन्छ कि हुँदैन, हुन्छ भने कति सङ्ख्याले हुन्छ, हुँदैन भने कतिले हुँदैन। सो त्यो सङ्ख्यालाई जनाउने भनेको चाहिँ प्रोबाबिलिटीले हो। यो भनेको चाहिँ प्रोबाबिलिटीको म्याथमेटिकल डेफिनेसन हो भने प्रोबाबिलिटीलाई सिम्पली रूपमा डिफाइन गर्नुपर्दा probability is the chance of happening of an event. So कुनै पनि एउटा घटना चाहिँ इभेन्ट चाहिँ हुन्छ कि हुँदैन भन्ने जनाउने सम्भावना भनेको प्रोबाबिलिटी हो। सो यसलाई चाहिँ नेपालीमा सम्भाव्यता भनेर भनिन्छ। सो इक्जाम्पलको रूपमा हामी चाहिँ एउटा कोइनलाई लिन सक्छौँ र त्यसलाई टस गर्न सक्छौँ। सो यो कोइनलाई टस गर्दाखेरि चाहिँ के आउन सक्छ? दुईटा कुरा आउन सक्छ। एउटा चाहिँ हेड आउन सक्छ, अर्को चाहिँ के आउन सक्छ? टेल आउन सक्छ। सो हेड आउने चान्स पनि उत्तिकै हुन्छ, टेल आउने चान्स पनि उत्तिकै हुन्छ। हेड पनि आउन सक्छ, टेल पनि आउन सक्छ। सो यो भनेको त चान्सको कुरा हो। हामी एक्ज्याक्टली चाहिँ कन्फर्म भएर चाहिँ हेड नै आउँछ भनेर पनि भन्न सक्दैनौँ र टेल नै आउँछ भनेर पनि भन्न सक्दैनौँ। सो यो भनेको के हो त? एउटा पोसिबिलिटी अथवा प्रोबाबिलिटीको कुरा हो। त्यस्तै गरी पानी पर्ने कुरालाई इक्जाम्पलको रूपमा लिउँ। सो आज पानी पर्छ भनेर मैले भनेँ भने, सोधेँ भने यस पानी पर्न पनि सक्छ अथवा नो पानी नपर्न पनि सक्छ। सो पानी पर्ने र नपर्ने चाहिँ दुवै चान्स छ, तर कन्फर्म केस चाहिँ छैन। पानी पर्छ नै भनेर कन्फर्म भएर भन्न पनि सक्दैनौँ र पर्दैन भनेर पनि कन्फर्म भएर भन्न सक्दैनौँ। सो हामी चाहिँ चान्स चाहिँ छ, पर्ने चान्स छ अथवा नपर्ने चान्स छ भनेर चाहिँ भन्न सक्छौँ। सो यो भनेको के हो? प्रोबाबिलिटी अथवा सम्भावनाको कुरा हो। अब प्रोबाबिलिटीलाई लेख्ने हो भने चाहिँ यसरी पी, यो कोइन टसवाला इक्जाम्पलमा हेर्ने हो भने अब हेड आउने केसलाई चाहिँ पिएच भनेर हामीले नेमिङ दियौँ भने हेड आउने चान्स कति छ त? एउटा छ। अब टोटल कति छ? दुईटा छ। टोटल नम्बर अफ आउटकम्स चाहिँ यहाँ दुईटा छ भने यसरी number of favourable cases upon total number of possible outcomes, यसरी चाहिँ हामी प्रोबाबिलिटी निकाल्न सक्छौँ। त्यसै गरी टेलको लागि चाहिँ पिटी हामीले सपोज गऱ्यौँ भने टेल पनि एकचोटि आउन सक्ने हो। So 1 divided by total number of outcomes कति छ? एउटा हेड एउटा टेल गर्दा चाहिँ दुईटा छ। सो 1/2। यसरी प्रोबाबिलिटीलाई चाहिँ हामी रिप्रेजेन्ट गर्न सक्छौँ। सो अब चाहिँ प्रोबाबिलिटीसँग रिलेटेड केही बेसिक टर्म्सहरूतिर जाउँ। फर्स्टमा छ ऱ्यान्डम एक्सपेरिमेन्ट्स। ऱ्यान्डम एक्सपेरिमेन्ट भनेको any experiment whose outcome can not be predicted or determined in advance. So कुनै एउटा एक्सपेरिमेन्ट गर्छौँ हामी जसको आउटकम अथवा रिजल्ट चाहिँ यही आउँछ भनेर हामीलाई चाहिँ अगाडि नै थाहा हुँदैन भने त्यस्तो एक्सपेरिमेन्टलाई चाहिँ ऱ्यान्डम एक्सपेरिमेन्ट भनेर भनिन्छ। जस्तै for example tossing a coin नै हामी इक्जाम्पलको रूपमा लियौँ। सो कोइन टस गर्दै गर्दाखेरि चाहिँ हामीलाई त्यसबाट हेड कि टेल आउँछ भन्ने चाहिँ थाहा हुन्छ, तर हेड नै आउँछ भनेर त्यसको एक्ज्याक्ट रिजल्ट हामीलाई थाहा हुँदैन र टेल नै आउँछ भनेर पनि हामी भन्न सक्दैनौँ। सो यो एक्सपेरिमेन्ट गर्दै गर्दाखेरि चाहिँ हामीलाई आउटकमहरू के हुन्छ थाहा हुँदैन, हामी चाहिँ प्रेडिक्ट मात्र गर्न सक्छौँ तर यही आउँछ भनेर कन्फर्म भएर भन्न सक्दैनौँ। सो यो भनेको के हुन्छ? ऱ्यान्डम एक्सपेरिमेन्ट हुने भयो। त्यसै गरी एउटा लुडोको गोटी लिएर हामी त्यसलाई रोल गऱ्यौँ अथवा यो भनेको रोलिङ र डाइसवाला इक्जाम्पल। सो यसमा पनि अब नम्बर त 1 देखि 6 सम्म हुन्छ, अब कुन आउँछ भन्ने कुरा हामीलाई थाहा हुँदैन भनेपछि यो पनि के भयो? एउटा ऱ्यान्डम एक्सपेरिमेन्टको इक्जाम्पल भयो। अब जाउँ आउटकम्सतिर। The results of a random experiment भनेको आउटकम्स हो। सो हामीले ऱ्यान्डम एक्सपेरिमेन्ट गर्दै गर्दा चाहिँ त्यसको रिजल्ट हामीलाई थाहा हुँदैन, तर आफ्टर that experiment, त्यो एक्सपेरिमेन्ट चाहिँ कम्प्लिट भइसकेपछि त्यहाँ एउटा न एउटा रिजल्ट आउँछ। सो त्यो रिजल्ट्सहरूलाई के भनिने रहेछ? आउटकम्स भनेर चाहिँ भनिने रहेछ। अब अर्को नम्बरमा छ स्याम्पल स्पेस। स्याम्पल स्पेस भनेको the set of all possible outcomes of a random experiment. So हामीले एउटा ऱ्यान्डम एक्सपेरिमेन्ट गर्दाखेरि चाहिँ त्यसको रिजल्ट्सहरू भनेको त जति पनि हुनसक्छ। सो त्यो सबै रिजल्ट्स, त्यो सबै पोसिबल आउटकम्स अथवा रिजल्ट्सहरूलाई चाहिँ एउटा सेटमा रिप्रेजेन्ट गर्ने हो भने त्यसलाई चाहिँ स्याम्पल स्पेस भनेर भनिन्छ। जस्तै हामीले यो टसिङ अ कोइनवाला ऱ्यान्डम एक्सपेरिमेन्ट गऱ्यौँ भने यसको आउटकम्सहरू के हुन्छ त? एउटा चाहिँ हेड आउने हुन्छ, अर्को चाहिँ टेल आउने हुन्छ।
यो भनेको यसको आउटकम्सहरू भयो। सो यही आउटकम्सहरूलाई चाहिँ हामीले अब यहाँ एउटा सेटमा रिप्रेजेन्ट गऱ्यौँ। जस्तै सेट एउटा नेमिङ दिउँ एस भनेर र यसमा चाहिँ यो हेड र टेल आउटकमलाई चाहिँ यो सेटभित्र यसरी राख्यौँ भने अब यो भनेको के हुने भयो, यसलाई चाहिँ स्याम्पल स्पेस भनेर भनिने भयो। अर्को छ event, a subset of the sample space S related to an experiment. So यो एक्सपेरिमेन्टसँग रिलेटेड स्याम्पल स्पेसको चाहिँ हामीले सबसेट लिने हो भने त्यो सबसेटलाई चाहिँ इभेन्ट भनेर भनिने रहेछ। जस्तै अब हामीसँग यो स्याम्पल स्पेस छ हेड र टेलवाला, सो यसको चाहिँ एउटा सबसेट लिउँ, नेमिङ दिउँ ए भनेर, अनि हेडवाला मात्र आउटकमलाई लिएर एउटा सबसेट बनायौँ भने यो भनेको के हुन्छ, यो कोइन टस गर्ने इभेन्टको एक्सपेरिमेन्टको चाहिँ इभेन्ट हुने भयो। सो अब हेरौँ नम्बर 5 को एक्जस्टिभ केस। एक्जस्टिभ केस भनेको the total number of all possible outcomes of a random experiment. So एउटा ऱ्यान्डम एक्सपेरिमेन्टको चाहिँ सबै पोसिबल आउटकम्सहरूलाई हामीले गर्ने हो भने त्यो टोटल नम्बरलाई चाहिँ के भनिन्छ, एक्जस्टिभ केस भनेर भनिन्छ। जस्तै फर इक्जाम्पल हामीले कोइन टस गर्ने हो भने यसको पोसिबल आउटकम्सहरू कतिवटा हुन्छ, एउटा हेड आउने एउटा टेल आउने गर्दा टोटल नम्बर भनेको दुईवटा हुन्छ। सो यसको एक्जस्टिभ केस के हुने भयो, 2 हुने भयो। त्यसै गरी रोलिङ अ डाइसवाला इक्जाम्पलमा हेरौँ, यसमा चाहिँ 1 देखि 6 सम्म नम्बर हुन्छ। सो 1 2 3 4 5 6 छवटा पोसिबल आउटकम्स हुने भयो यसमा। सो एक्जस्टिभ केस भनेको चाहिँ total number of all possible outcomes of a random experiment रहेछ। त्यसै गरी फेभरेबल केसेस भनेको हेरौँ, the outcomes of a random experiment which are desirable to us. So random एक्सपेरिमेन्टमा त जति पनि आउटकम्सहरू हुनसक्छ, तर ती आउटकम्स मध्येको पनि हामीलाई चाहिने आउटकम्सहरूलाई चाहिँ के भनिने रहेछ, फेभरेबल केसेस भनिने रहेछ। सो यो कोइन टस गर्दाखेरि चाहिँ यदि हामीलाई चाहिँ हेड चाहिएको छ भने त्यसमा फेभरेबल केसेस कति हुने भयो, हेड भनेको त एउटा मात्रै हुन्छ, सो 1 हुने भयो। त्यसै गरी यो डाइसलाई रोल गर्दाखेरि चाहिँ हामीलाई यदि नम्बर 2 चाहिँ चाहिएको छ भने यो नम्बर 2 पनि के हुन्छ, यसमा एकचोटि मात्रै आउने चान्स हुन्छ। सो फेभरेबल केसेस कति हुने भयो, यसमा पनि 1 हुने भयो। त्यसै गरी इक्वली लाइकली इभेन्ट्स हेरौँ। Two or more events are said to be equally likely events if the chance of occurring any one event is equal to the chance of occurring other events. So दुई अथवा दुईभन्दा बढी इभेन्ट्सलाई चाहिँ इक्वली लाइकली इभेन्ट्स तब भनिन्छ जब एउटा इभेन्टको हुने अथवा नहुने चान्सले चाहिँ अर्को इभेन्टको हुने अथवा नहुने चान्ससँग चाहिँ के हुन्छ, बराबर अथवा इक्वल हुन्छ भने त्यस्तो इभेन्ट्सहरूलाई इक्वली लाइकली इभेन्ट्स भनेर चाहिँ भनिने रहेछ। जस्तै इक्जाम्पलको रूपमा चाहिँ हामी यो कोइन टसवाला इक्जाम्पल नै लिन सक्छौँ, टसिङ अ कोइनवाला। सो यसमा चाहिँ इभेन्ट, यसको हेड आउने इभेन्टको चान्स कति हुन्छ, 1 हुन्छ। त्यसै गरी टेल आउने चान्स कति हुन्छ, 1 नै हुन्छ। सो दुवैमा के छ, चान्स चाहिँ बराबरी छ भने यस्तो इभेन्ट्सहरूलाई के भनिने रहेछ, इक्वली लाइकली इभेन्ट्स भनेर भनिने रहेछ। त्यसै गरी इन्डिपेन्डेन्ट इभेन्ट्सतिर जाउँ। Two or more events are said to be independent if the occurrence or non-occurrence of one of the events does not affect the occurrence or non-occurrence of the other events. So एउटा इभेन्टको हुने अथवा नहुने चान्सले चाहिँ अर्को इभेन्टको हुने अथवा नहुने चान्सलाई चाहिँ फरक पार्दैन, असर गर्दैन भने त्यस्तो इभेन्ट्सहरूलाई चाहिँ इन्डिपेन्डेन्ट इभेन्ट्स भनेर भनिने रहेछ। जस्तै यही कोइन टसवाला इक्जाम्पल हामी लिन सक्छौँ। यो एकचोटि गर्दाखेरि चाहिँ के हुन्छ, यहाँ हेड आउने चान्स एकचोटि हुन्छ, टेल आउने चान्स एकचोटि हुन्छ, 1 हुन्छ। सो यहाँ चाहिँ दुवै चान्स के छ, इक्वल छ। सो यो इक्वली लाइकली इभेन्ट्स भयो। त्यसै गरी यही फर इक्जाम्पल यो कोइनलाई चाहिँ हामीले दुईचोटि टस गऱ्यौँ भने कोइन टस यो चाहिँ ट्वाइस दुईचोटि गऱ्यौँ भने यसमा के हुन्छ, अब फर्स्टचोटिकोमा चाहिँ के हुन्छ, हेड आउने चान्स पनि हुन्छ, टेल आउने चान्स पनि हुन्छ। अनि सेकेन्डचोटि टस गर्दाखेरि के हुन्छ, अब फर्स्टमा टस गर्दाखेरि चाहिँ हेड आयो भने अब सेकेन्डमा चाहिँ हेड आउन सक्दैन, अब चाहिँ टेल आउँछ भनेर भन्न सक्छौँ त? सक्दैनौँ, किनभने फर्स्टमा हेड आएछ भने सेकेन्ड ट्रायलमा पनि हेड नै आउन सक्छ, यसमा पनि हेड र टेल नै आउने हो। त्यसै गरी फर्स्टमा टेल आएछ भने अब चाहिँ अर्कोचोटि टस गर्दा चाहिँ टेल आउन सक्दैन है भनेर पनि भन्न सक्दैनौँ, किनभने फेरि यही टेल नै आउन सक्छ, हेड नै आउन सक्छ। भनेपछि यहाँ चाहिँ एउटा इभेन्टको हुने अथवा नहुने चान्सले चाहिँ अरूलाई फरक पारेको छैन भने यस्तो इभेन्ट्सहरूलाई के भनिन्छ, इन्डिपेन्डेन्ट इभेन्ट्स भनेर चाहिँ भनिन्छ।
अब नेक्स्ट टर्मतिर लागौँ, dependent events. Two or more events are said to be dependent if the occurrence or non-occurrence of one of the events affects the occurrence or non-occurrence of the other events. So dependent events भनेको चाहिँ यदि एउटा इभेन्टको अकरेन्स or non-occurrenceले चाहिँ अर्को इभेन्टको अकरेन्स अथवा नन अकरेन्स हुने अथवा नहुने चान्सलाई चाहिँ असर गर्छ, फरक पार्छ भने त्यस्तो इभेन्ट्सहरूलाई डिपेन्डेन्ट इभेन्ट्स भनेर भनिन्छ। जस्तै यसमा हामी चाहिँ इक्जाम्पलको रूपमा लिन सक्छौँ। फर इक्जाम्पल हामीसँग चाहिँ दुईटा रेड बल छ अरे अनि तिनटा चाहिँ ब्लू बल छ भने अब हामीले यो दुईटा रेड बल अनि तिनटा ब्लू बल भएको ब्यागबाट चाहिँ एउटा बल झिक्यौँ। सपोज यसमा फर्स्टमा चाहिँ के आयो, रेड बल आयो भने अब के हुन्छ, अब अर्कोचोटि त्यहाँबाट बल झिक्छौँ भने यो रेड बल आउने चान्स चाहिँ के हुन्छ, त्यहाँ घटिसकेको हुन्छ। सो फर्स्टचोटि झिक्दा चाहिँ PR probability of red ball के हुन्छ, यहाँ नम्बर अफ रेड बल चाहिँ दुईटा छ, टोटल नम्बर अफ बल भनेको पाँचवटा छ। सो यसरी PR probability of getting red ball चाहिँ 2/5 हुन्छ फर्स्ट ट्रायलमा भने अब सेकेन्डचोटि गर्दाखेरि चाहिँ PR equals to के हुन्छ, यहाँ रेड बल एउटा त फर्स्ट ट्रायलमा झिकिसकेको छ, अब बाँकी हुन्छ एउटा मात्र रेड बल। सो के हुने भयो, यहाँ चान्स घटिसक्यो। अब यहाँ चाहिँ रेड बलको नम्बर भनेको एउटा छ अनि टोटल नम्बर अफ बल कति हुन्छ, 4 हुन्छ। सो यसरी एउटा इभेन्टले चाहिँ अर्को इभेन्टलाई चाहिँ असर गरेको छ। यहाँ एकचोटि बल झिकिसकेपछि अर्कोचोटि बल झिक्दाको यहाँ के हुन्छ, प्रोभाबिलिटीमा चाहिँ एकदमै चेन्ज आइसकेको छ भने यस्तो इभेन्ट्सहरूलाई के भनिन्छ, डिपेन्डेन्ट इभेन्ट्स भनेर चाहिँ भनिन्छ। त्यसै गरी म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स हेरौँ। Two or more events are said to be mutually exclusive if the occurrence of any one event excludes the occurrence of other events. So एउटा इभेन्ट्सको अकरेन्सले चाहिँ अर्को इभेन्टको अकरेन्सलाई चाहिँ एक्सक्लुड गर्छ भने त्यस्तो इभेन्ट्सहरूलाई म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भनेर भनिन्छ। जस्तै हामी यहाँ इक्जाम्पलबाट बुझौँ। फर इक्जाम्पल टसिङ अ कोइनमा हेरौँ। सो यसमा चाहिँ के हुन्छ, प्रोभाबिलिटी अफ गेटिङ हेड भनेको के हुन्छ, 1 हुन्छ, अनि प्रोभाबिलिटी अफ गेटिङ टेल के हुन्छ, 1 हुन्छ। सो यदि हामीले कोइन टस गर्दाखेरि चाहिँ यो हेड आउँछ भने अब त्यहाँ हेड सँगसँगै टेल आउन सक्छ त? सक्दैन। हेड आइसकेपछि यो टेलको चान्स चाहिँ 0 भइसक्छ, यो टेल चाहिँ आउनै सक्दैन। त्यसै गरी यदि त्यो कोइन टस गर्दा यो टेल आएको छ भने फेरि यो हेड आउन सक्दैन, यो टेल सँगसँगै हेड चाहिँ आउनै सक्दैन। टेल आइसकेपछि हेडलाई चाहिँ यसले एक्सक्लुड गर्ने भयो। सो यस्तो इभेन्ट्सहरूलाई चाहिँ म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भनेर भन्छ, जसमा चाहिँ एउटा अकर हुने बित्तिकै अर्को अकर हुने, अर्को इभेन्ट हुने चान्स चाहिँ त्यहाँ के भइसक्छ, 0 भइसक्छ। त्यस्तै गरी नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट्समा हेरौँ। Two or more events are said to be non-mutually exclusive events if the occurrence of one does not exclude the occurrence of other event. So यदि दुईटा इभेन्ट्समा चाहिँ एउटा इभेन्टको हुने चान्सले चाहिँ अर्को इभेन्टको हुने अथवा नहुने चान्सलाई चाहिँ असर गर्दैन भने यस्तो इभेन्ट्सहरूलाई के भनिन्छ, नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भनेर भनिन्छ। जस्तै for example rolling a dice, यो इक्जाम्पल लिउँ। सो एउटा डाइस रोल गर्दा यहाँको पोसिबल आउटकम्स भनेको के के हुन्छ, 1 2 3 4 5 अनि 6, यति चाहिँ पोसिबल आउटकम्सहरू हुने भयो। तर हामीले चाहिँ एउटा इभेन्टलाई सपोज गरौँ ए अनि अर्को सपोज गरौँ बी। सो ए भनेको चाहिँ the number is even भनेर भनौँ र बी भनेको चाहिँ the number is less than 5 भनौँ। सो यहाँ यो केसमा the number is even भन्दाखेरि यो डाइसलाई रोल गर्दा इभन नम्बर के के हुन्छ, 2 4 6। सो यसमा चाहिँ 2 4 6 हुने भयो। त्यसै गरी the number is less than 5 मा चाहिँ 1 2 3 4 हुने भयो। अब यसमा हेरौँ, यसमा चाहिँ यदि यो इभेन्ट ए भनेको नम्बर is even छ भने यसमा 2 4 6 आएको छ। त्यसै गरी अर्को event number is less than 5 भन्ने हो भने यसमा 1 2 3 4 आएको छ। सो यसमा पनि यो 2 आएको छ, यसमा पनि 2 आएको छ, यसमा पनि यो 4 आएको छ, यसमा पनि 4 आएको छ। भन्नुको मतलब यसमा 2 आएको छ भन्ने बित्तिकै चाहिँ यसमा आउँदैन भन्ने छैन, यसमा पनि आउन सक्ने रहेछ। सो यो इभेन्टमा 4 आएको छ भने अब यो 4 चाहिँ अर्को इभेन्टमा आउन सक्दैन भनेर भन्न नसक्ने रहेछ, यसमा चाहिँ आएको छ। सो यसरी चाहिँ यो 2 चाहिँ यो इभेन्टमा आएको छ भने अब यसले यहाँ चाहिँ एक्सक्लुड गरेको छैन, अब अर्को इभेन्टमा चाहिँ आउनै सक्दैन भनेर यहाँ भनेको छैन, किनकि यो अर्को इभेन्टमा पनि आएको छ। सो यो 4 पनि यहाँ पनि आएको छ, अर्को इभेन्ट पनि आएको छ। सो यसले चाहिँ एउटा इभेन्टमा आउने बित्तिकै अर्को इभेन्टमा आउँदैन भनेर चाहिँ एक्सक्लुड गरेको छैन भने यस्तो इभेन्ट्सहरूलाई चाहिँ नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भनेर भनिन्छ। सो म्युचुअली एक्सक्लुसिभ इभेन्ट्समा चाहिँ दुईटा इभेन्ट ए र बी सपोज गर्ने हो भने A intersection B is equals to के हुन्छ, 5 हुन्छ, किनकि यसमा चाहिँ ए इभेन्टले चाहिँ बी इभेन्टलाई एक्सक्लुड गरेको हुन्छ, यसमा इन्टरसेक्सन हुँदैन। भने नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट्समा के हुन्छ, A intersection B not equals to 5 हुन्छ। यसमा 5 नआउने भयो किनकि यसमा इन्टरसेक्सन छ यो दुईटा, 2 र 4 दुईटा छ। सो नन म्युचुअल एक्सक्लुसिभ इभेन्ट्समा चाहिँ ए इन्टरसेक्सन बी भनेको not equals to 5 हुने भयो। सो प्रोबाबिलिटी भनेको के हो अनि प्रोबाबिलिटीसँग रिलेटेड टर्म्सहरूको बारेमा नि सबै बुझिसकेपछि अब चाहिँ हामी केही की पोइन्ट्सहरूतिर लागौँ। फर्स्टमा छ the theoretical probability of an event E written as PE is defined as PE equals to number of outcomes favorable to E divided by number of all possible outcomes of the experiment. So यो भनेको चाहिँ म्याथमा चाहिँ प्रोबाबिलिटी निकाल्ने फर्मुला हो। यसमा चाहिँ प्रोबाबिलिटी भनेको कसरी निकाल्ने, number of outcomes favorable to E divided by number of all possible outcomes of the experiment. So यो फर्मुलाबाट चाहिँ हामी प्रोबाबिलिटी निकाल्न सक्छौँ, where the outcomes of the experiment are equally likely, जहाँ चाहिँ आउटकम्सहरू यो पोसिबल आउटकम्स भनेको के हुनुपर्छ, इक्वली लाइकली हुनपर्छ। त्यसै गरी नम्बर 2 मा हेरौँ, the sum of the probability of all the elementary events of an experiment is 1. So sum of probability भनेको चाहिँ 1 हुन्छ भनेर यो पोइन्टले चाहिँ भनिरहेको छ। अर्को पोइन्टमा छ the probability of an event E is a number PE such that 0 less than equals to PE less than equals to 1. So यो भनेको चाहिँ यो प्रोबाबिलिटी स्केल भन्छ यसलाई। यो भनेको चाहिँ 0 देखि 1 सम्म जान्छ। यो 0 भनेको चाहिँ इम्पोसिबल इभेन्ट्सहरूको लागि हुन्छ भने 1 भनेको चाहिँ पोसिबल अथवा स्योर इभेन्ट्सहरूको लागि हुन्छ। जस्तै इम्पोसिबल इभेन्ट भनेको यदि हामीले sun rises in the west भन्यो भने त्यो के हो, त्यो चाहिँ इम्पोसिबल इभेन्ट हो। सो यसको लागि प्रोबाबिलिटी के हुन्छ, 0 हुन्छ। त्यस्तै गरी sun rises in the east भनेर भन्यौँ भने यो भनेको चाहिँ युनिभर्सल ट्रुथको कुरा हो, यो चाहिँ स्योर इभेन्ट हो, सन चाहिँ इस्टबाटै राइज हुन्छ, यो एकदम स्योर इभेन्ट हो। सो यसको प्रोबाबिलिटी के हुन्छ, 1 हुन्छ। सो यसरी चाहिँ प्रोबाबिलिटी स्केल भनेको 0 देखि 1 सम्म जान्छ। 0 भनेको चाहिँ इम्पोसिबल इभेन्ट्सको लागि हो भने 1 भनेको पोसिबल अथवा ट्रु इभेन्ट्सहरूको लागि हुन्छ। A pack of card consists of 52 cards, 4 suits of 13 cards each, spades, hearts, diamonds and clubs. So यो पोइन्टले चाहिँ अरू के भनेको छैन, एउटा कार्डको प्याकमा चाहिँ 52वटा कार्ड हुन्छ भनेर भनेको छ, जुन चाहिँ हामीलाई थाहा भएकै कुरा हो। सो त्यो 52वटामा चाहिँ के हुन्छ, 13 थरी कार्ड हुन्छ। 13 थरी कुन कुन त, यहाँ नम्बर 6 मा हेरौँ, यहाँ छ the cards in each suit are ace, king, queen, jack, 10, 9, 8, 7, 6, 5, 4, 3 and 2. So यसरी 13 थरी कार्डहरू हुन्छ र यो 13 थरीको नि प्रत्येकको के हुन्छ, 4वटा सुट हुन्छ। सो सुटमा चाहिँ के के हुन्छ, spade, hearts, diamonds and clubs. हामीले नेपालीमा चाहिँ चिर, सुरत, पान अनि ईट भनेर भन्छौँ। सो यसरी 4 थरीको सुट्सहरू चाहिँ प्रत्येक त्यो 13वटा कार्डहरूको हुन्छ। सो यो गर्दा चाहिँ टोटलमा 52 कार्ड्सहरू हुने भयो। त्यसै गरी यहाँ नम्बर 5 मा छ kings, queens and jacks are called face cards. So face cards भनेको के केलाई भनिरहेछ, यो किङ्स बादशाह, क्विन्स भनेको मेसी अनि ज्याक्स भनेको गुलाम। यी तिनवटा कार्डलाई चाहिँ फेस कार्ड्स भनेर भनिन्छ। सो यो तिनवटा कार्डको पनि प्रत्येकको चाहिँ चार चारवटा सुट हुन्छ। सो टोटलमा चाहिँ कतिवटा फेस कार्ड हुने रहेछ, 12वटा फेस कार्ड हुने रहेछ। र लास्टमा छ the cards in each suit are ace, king, queen, jack, 10, 9, 8, 7, 6, 5, 4, 3 and 2। यो भनेको चाहिँ प्रत्येक सुटमा हुने कार्ड, यो एकादेखि चाहिँ के हुन्छ सबै यो 13वटा कार्डहरू चाहिँ प्रत्येक सुटको हुन्छ। सो हामीले आजको भिडियोमा चाहिँ प्रोबाबिलिटी भनेको के हो भन्ने कुरा बुझ्यौँ र प्रोबाबिलिटीसँग रिलेटेड टर्म्सहरूको बारेमा पनि पढ्यौँ र प्रोबाबिलिटी बुझ्नलाई चाहिने केही की पोइन्ट्सहरू पनि भर्खरै हामीले पढिसकेको छौँ। सो यति कुरा बुझिसकेपछि हामी नेक्स्ट भिडियोमा चाहिँ बाँकी रहेको टपिकलाई चाहिँ कन्टिन्यू गर्छौँ र आजको भिडियोलाई चाहिँ यति नै।